धन्यवाद प्रश्नको लागि। एकदम सान्दर्भिक छ। त्यसमा एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने जस्तो हाम्रो कुनै पनि औद्योगिक क्षेत्र अथवा आर्थिक क्षेत्रले चाहिँ जहिले पनि एक किसिमको स्टेबिलिटी खोज्छ, स्थायित्व खोज्छ र जहिले पनि अलिकति उथलपुथल हुँदाखेरि चाहिँ सबभन्दा पहिला त्यसको प्रभाव आर्थिक क्षेत्रमा देखिन्छ, त्यसमाथि पनि उद्योग व्यवसायमा देखिन्छ। त्यस अर्थमा एक किसिमको चाहिँ अन्यलको अवस्था त्यसले सृजना गरेको छ। र सँगसँगै केही चाहिँ निजी सम्पत्तिहरूमा, निजी व्यवसायहरूमा, उद्योगहरूमा अथवा व्यवसायीहरूको चाहिँ निवासहरूमा पनि जे किसिमका आक्रमण जसरी भएका छन्, आगजनी भएका छन्, तोडफोड भएका छन्, त्यसले गर्दा कतै कतै एउटा निराशा र चाहिँ यसले चाहिँ एउटा चाहिँ उत्साहमा कमी भएको हो कि त्यसमा चाहिँ अलिकति